अब एउटा हिजो यो तपाईँको भिजनमा बन्दै गरेको ढुङ्गे कला पार्क अहिलेसम्म आइपुग्दा यस्तो हुन्छ सोच्नु भएको
यतिको त हुन्छ। मैले त जम्मै 8 लाखमा यो ढुङ्गे पार्क रोक्ने भन्ने योजना थियो मेरो 8 लाखमा, तर यहाँ त एउटा संरचना नै 8 लाखभन्दा माथिको बन्दैछ।
है?
भनेपछि म त एकदम भाग्यमानी छु। मैले सोचेको पनि थिइनँ, कल्पना गरेको पनि थिइनँ। ढुङ्गा ल्याउने, दुई चारवटा ढुङ्गा ल्याउने, मूर्ति खोप्ने भन्ने सोचेको थिएँ। 8 लाख रुपियाँले सबै काम सक्छु भन्ने हिसाबले लागेको थियो। अब यहाँ झनै झनै लाग्छ मलाई त 80 लाख क्रस गरिसक्यो होला होइन मोटामोटी। तर हामीले पैसा यहाँ जम्मा गर्ने कुरो छैन। यो संरचनालाई यति लाग्छ भनेपछि उहाँले त्यो पठाइदिनु र त्यो काम गर्नै सक्यो त्यहाँनिर।
अब यसो सघाउन आउनु भ्याए पनि भनेर
देव गाउँको बासी
हजुर,
नि यसो
आउँदै हुनुहुन्छ, उहाँ के छ यो भित्र हेर्नै बाँकी छ, हेर्नै पो बाँकी छ।
देवी गाउँबाट धरान 5।
आमामा के हो हेर्नु त
लो हो कोसेली,
अध्यक्ष र कोसेली आयो
यहाँ।
ल हेर्नु है, ल अध्यक्षज्यूको लागि, ल ल उहाँ, ल ल यसरी खाजा चाहिँ
ल खाजा पनि आएछ। ल गङ्गा दिदी र हाम्रो दुर्गा लक्ष्मी दिदीहरूबाट आयो बहिनी होला, भजनबाट होइन,
धरान 4 कि 5 तपाईँहरू?
कोसेली,
दुवैजना दिदी आउनु,
5। 5को मान्छेले 4मा ल्याए सहयोग
पाँचको दिदी आउनु।
सरी
ल उहाँहरूलाई धन्यवाद।
खाजा।
खाजा ल्याइदियो।
सघाउन आउनु भ्याएन।
ल हेर्नुहोस्, यो ढुङ्गे कला पार्क यो के को लागि त भन्दाखेरि यस्ता पार्क ढुङ्गामा कलात्मक तरिकाले चाहिँ कुदिएका यहाँ विभिन्न प्रतिबिम्बहरू छन्। मैले तपाईँहरूलाई योभन्दा अगाडि मेरो भ्लगमा देखाइसकेको छु। फेरि पनि सर र तपाईँहरूलाई मैले यो ढुङ्गे कला पार्क हेर्दा हेर्दै एउटा झाडीको रूपमा ढुङ्गा लडिरहेको ढुङ्गाहरूलाई चाहिँ कला कौशल कलाकारहरूले चाहिँ हेर्नुहोस् त आँखा। सम्पूर्णमा नमस्कार। म फेरि आज घुम्दै फिर्दै यहाँ धरान 4को ढुङ्गे पार्क, जहाँ ढुङ्गामा चाहिँ कलात्मक तरिकाले विभिन्न व्यक्तित्वहरूको विभिन्न आकृतिहरूको ढुङ्गामा चाहिँ सचित्र कलाकुशलताका साथ बनाइएको ठाउँमा आइपुगेको छु। र यहाँ आइपुग्दा आज अलिकति फरक दृश्य देखिरहेको छु। यहाँ डोजर लागिरहेको छ र यो डोजर लागिराख्नुको कारण चाहिँ यहाँ बन्ने एउटा टिकट घर र क्यान्टिन र यो टोयलेट बाथरुम बनिरहेको रहेछ अहिले। त्यसको लागि यो डोजरले चाहिँ माटो खनेर चाहिँ यो टिकट घरमा लाउँदै हुनुहुन्छ। र यहाँका वडाध्यक्षज्यू पनि बिहानैदेखि नै आफ्नो काममा यसरी खटि नै राख्नु भएको छ। धरान 4का वडाध्यक्ष धनबहादुर राईज्यू हुनुहुन्छ। उहाँको तल्लीनता, उहाँको यो अग्रता, उहाँको परिकल्पना नै भन्नुपर्छ यो ढुङ्गे पार्क। ल हेर्नुहोस्, यसरी डोजर लगाएर यहाँको क्यान्टिन बनाउने काम र टिकट घर बनाउने काम चाहिँ भइ नै रहेको छ, सुरुवात भएको रहेछ। र यो अत्यन्त आकर्षक पार्क, ढुङ्गे पार्क, जहाँ धरान 4 को एउटा ढुङ्गाको प्रतिमूर्ति पनि बनाइ राखिएको छ। तपाईँहरू यहाँ देखिरहनु भएको छ। र यहाँ ढुङ्गामा अत्यन्तै कलात्मक तरिकाले विभिन्न आकृतिहरू र अहिले जिउँदै छँदै उहाँहरूको सम्मान गर्नुपर्छ भनेर होला सायद यहाँनिर विभिन्न महान व्यक्तित्वहरूको ढुङ्गामा यो सयौँ वर्ष रहने गरी ढुङ्गामा उहाँहरूको चाहिँ प्रतिमूर्ति कोरिएर राखिएको छ। मरेपछि सम्मान गर्नुभन्दा जिउँदैमै सम्मान गर्नुपर्छ भन्ने मान्यताको आधारले पनि हुन सक्छ। यहाँ देखिरहेका छौँ आँखाको चित्रभित्र सन्दुक रोहित, त्यसै गरी क्रिकेट खेलाडीहरू, त्यसै गरी महावीर पुनज्यू, कुलमान घिसिङज्यू लगायत अन्य विभिन्न खेलाडीहरूदेखि लिएर अन्य प्रतिमूर्तिहरू यहाँ निर्माण भइरहेको छ। र अहिले आउँदा दिन दिनादुनै यो पार्कले फरक दृश्य लिइरहेको छ, प्रगति पथमा अगाडि बढिरहेको छ। यो देखिरहनु भएको टहरा जुन यो एउटा चौतारीको रूपमा बनाइएको थियो, पहिला थिएन, अहिले बनाइसकिएको छ भने अहिले यो भइरहेको काम चाहिँ डोजरले चाहिँ यो क्यान्टिन र टोयलेट बाथरुम र यो टिकट घरको लागि चाहिँ काम भइरहेको छ। र अहिले वडाध्यक्षज्यू आफै पनि खटिराख्नु भएको छ बिहानैदेखि। हाम्रो वडाध्यक्षज्यू धनबहादुर राईज्यू पनि एकदम उहाँको अगुवाईमा यो पार्क निर्माण भइरहेको छ। बिहानैदेखि लागिरहनु भएको छ। यो चाहिँ के खास चाहिँ टिकट घरको लागि हो सर? हजुर, ए भनेपछि हाम्रो गेट प्रवेशद्वार चाहिँ यहीँनिर हुन्छ होइन सर? अब प्रवेशद्वार यतै हुन्छ।
हजुर,
ए ल, प्रवेशद्वार र टिकट घरको लागि।
चाहिँ विशेष गरी युके टिम देव भुक्वा चुङमाङ, शशि सुब्बा थापा, सुवर्ण नेम्बाङ, पूर्णेन्द्र मामा, पूर्ण मामा र मोहन मामा, लगायतका अरू इम्पोर्टेन्ट व्यक्तित्वहरू पनि हुनुहुन्छ होला त्यहाँ टिममा।
हजुर, उहाँहरूको टिममा।
इन्टायर टिमलाई सबैजनालाई धन्यवाद छ। उहाँहरूले यदि नसोचिदिनु भएको भए हामी यो काम गर्ने पनि थिएन, यो जोस आउने पनि थिएन। हामीलाई यस्तो जोस जाँगर दिलायो भने युके टिमलाई धन्यवाद भन्नुपर्छ। यो 9 लाख रुपियाँ हामीले समथिङ लाग्छ भनेको छौँ। अनि त्यो अनुसार हामी लाग्छ मात्रै भनेको छौँ, भोलि नलाग्न पनि सक्छ। काम गर्दै जाँदा हामी सबै खर्च बचाएर काम गर्ने हो गर्दाखेरि, किनभने उहाँहरूले पनि खाइ नखाइ होइन, स्वास्थ्य खर्च, वृद्ध भत्ता खर्च, आफ्नो पेन्सन अथवा आफ्नो चाहिँ बालबच्चालाई दिनुपर्ने खर्चहरू छुट्याएर यहाँ पठाउनु भएको छ। त्यो पैसालाई हामी सही सदुपयोग गरौँ र त्यहाँ कुनै धाँधली नगरिकन एकदमै राम्रो काम गरौँ र उहाँहरूको नाम पनि राखौँ भन्ने हिसाबले गरिरहेको छौँ। यहाँ 8 बाई 12 को टिकट काउन्टर हुन्छ, 12 बाई 12 को चाहिँ हाम्रो एउटा क्यान्टिन बन्छ। अनि त्यसको लागि उहाँहरूलाई धन्यवाद भन्न चाहेँ होइन। अनि हुँदै गएकोले हामीले पैसा कलेक्सन गरेर राखेको छैनौँ। मूर्ति बनाउनु भन्यो भने मूर्ति बनाउने हो, के अरे चौतारा बनाउने चौतारा बनाउने, शौचालय बनाउनु शौचालय बनाउने हो, त्यो तरिकाले गरिरहेको छौँ हामीले होइन। अनि अर्को कुरा चाहिँ अब यो युके टिमलाई अत्यन्त धन्यवाद। त्यसमा मोहन मामाको ठुलो पहल छ, उहाँलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु।
जस्तै यो अहिले चाहिँ तपाईँको दैनिकी कसरी सुरु हुन्छ? बिहान फर्स्टमा यहाँ आउनुहुन्छ
बिहान त जुरुकै उठेर म यता आउनु मन लाग्छ, आउन पाइनँ भने अलिक दुःख लाग्छ। अनि आइसकेपछि यताउता हेर्दा चाहिँ मान्छे काम गर्न आउँछन्। अनि काम गर्न आइसकेपछि अराउने कराउनेदेखि लिएर आफू पनि काम गर्ने गर्दाखेरि सबैले साथ दिनुभएको छ। उहाँहरूले पनि पुरा पासमा लिनु भएको छैन, 700-800 लिनुपर्छ, 400-500मा गरिरहनु भएको छ। मिस्त्रीहरू चाहिँ अब दक्ष मिस्त्री छ, उहाँहरूलाई चाहिँ फुल पेमेन्ट गर्नै पर्ने भएकोले उहाँहरूलाई गरिरहेको छौँ। किनभने रड बुन्ने, सेटिङ गर्ने जस्तो कुराहरू त गर्न सकिँदैन, वाल लाउने कुराहरू गर्न सकिँदैन, त्यो हुनाले उहाँहरूलाई चाहिँ फुल पेमेन्ट गरेको छौँ। अरू चाहिँ श्रममै गरिरहेको छौँ।
भनेपछि अफिस टाइम चाहिँ कसरी म्यानेज गर्नु?
अफिस टाइम चाहिँ यहीँ नै नजिकै छ। उहाँले अलिकति दुःख पाउनु भएको छ, सेक्रेटरीलाई धन्यवाद भन्नुपर्छ उहाँलाई।
अफिस टाइममा पनि खट्दै हुनुहुन्छ है?
यहीँ नै हजुर, यहीँ नै बसिरहेको छु हजुर।
अफिस टाइममा पनि जनतासँगै काम गर्ने अब
हजुर, जनतासँगै काम गरिरहेको छ। जनतालाई अलिकति तकलिफ चाहिँ छ, उहाँहरू त्यहाँदेखि यहाँ आउनुपर्छ भनेर अनि उहाँले फोन गर्नुहुन्छ।
2 मिनट होइन?
हजुर, 2 मिनट दुःख पाइरहनु भएको, तर मैले पनि व्यक्तिगत रूपमा गरेको छुइनँ। हामी सबै आम धरानी जनताको समृद्धिको लागि गरिरहेको छौँ होइन। त्यसो हुनाले उहाँले बुझिदिनु भएको छ भन्ने पूर्ण विश्वास। धन्यवाद।
ल यो अहिले टिकट काउन्टर घर र क्यान्टिनको लागि यो काम भइरहेको छ। अहिले वडा अध्यक्षज्यूले पनि कुरा राख्नुभयो। यो ढुङ्गे कला पार्क लगभग 6-7 लाख 8 लाखमा सक्ने, तर भन्न न अहिले लगभग 80 लाखभन्दा बढीको लगानी भइसकेको
दाइ भन्नु त भन्नु, तपाईँ भन्दै गर्नु त भन्नु होइन। यो यसरी आयो भनेर एकछिन
ओइ अहिले भर्खरै पनि हामीलाई यहाँ सञ्जीव सरले मही लिएर आउनुभयो।
र आर्थिक दान गर्ने दाताहरूले दिएको कारणले गर्दाखेरि यो सम्भव भइरहेको भन्ने कुरा राख्नु भएको छ।
अनि हिजो पनि धराने गाह्रोको के अरे उसले हामीलाई पानी र चिसो ल्याइदिनु भएको छ। अहिले पनि हाम्रो दिदीमा
अलिक सन्चो पनि नभएर म चाहिँ होइन, अनि यहाँ काम गरेको त यसो हेरिरहेको छु।
ल हजुर,
अब मनले त आउनु त लागिरहेको, तर म चाहिँ बिरामी 3-4 दिन भयो सन्चो नभएको कारणले अलिक आजदेखि चाहिँ अलिक एकदम राम्रो छ।
कस्तो बनेछ त यो ठाउँ?
हाम्रो नातिलाई पनि हेर्नु ल्याएको, म जस्तै रहेछ भन्दै थियो त्यो सानो नानी देखेर गएर हतार त्यसलाई छोयो। अनि उसले नि हेरेर यहाँ एकछिन हामी पनि भेटेर आऊँ न त हेरिराखेर भनेर आएको नि।
एउटा बुढी मान्छे आउनु भएको थियो, वृद्ध मान्छे, अनि आएर होइन म त बात मारिरहँ जस्तो पो लाग्छ त मूर्तिसँग भन्दै थियो कि। उहाँले हँसाउने साथी लु लु लु
गर्मी भयो होला हौ, सारी दिन्छु नि
ओहो ल
लु लु
ल अहिले यो ल
यसरी सुमन
हामी खान्छौँ लु।
ससाना बाबुहरूलाई लिएर चाहिँ घुमेर आउनु भएको छ।
अध्यक्ष झन् एक्साइटेड है। ल
ल यसरी टाढा टाढादेखि पनि अर्का वडा अध्यक्ष ज्यू पनि।
खानु तपाईँले जे पाए
ल बाबुलाई यो पार्क कस्तो लाग्यो बाबु?
आउनुहोस् है सबैजना। कस्तो छ नानी?
कस्तो लाग्यो?
राम्रो भनिदिनु, राम्रो छ भनिदिनु।
कस्तो लाग्यो? राम्रो। अनि तपाईँको जस्तै फोटो देख्नु भयो त्यहाँ ढुङ्गामा हो?
देख्ने देखे
ल हेर्नुहोस् त हजुर, हजुरहरूले चाहिँ यो खाजा ल्याइदिनु भएको है हजुर, यहाँ खाजा यो हजुर
दाजु भ्याएन, आज बिहा पनि छ हाम्रो गाउँमा चाहिँ।
यसो ए सघाउनु नभ्याउनु भएर चाहिँ खाजा ल्याइदिनु भएको होइन? ल ल हेर्नुहोस् त है, यसरी नै स्थानीय व्यक्तित्वहरूले चाहिँ दिदीबहिनीहरूले चाहिँ यहाँ श्रमदाता ज्यूहरूको लागि खाजा पनि बोकेर ल्याइदिनुहुन्छ। ल हेर्नुहोस् त, यसरी श्रमदान भएर चाहिँ श्रमदान मार्फत यो पार्क पनि बनिरहेको छ र आर्थिक दाताहरूले पनि आर्थिक दान दिइराख्नु भएको छ भनेर अघि वडा अध्यक्षज्यूले पनि भन्नुभएको छ। ल हेर्नुहोस्, ए हजुर मलाई पनि हजुर हस् धन्यवाद तपाईँलाई।
यो हजुरले लिनुहोस् न दाजु।
ल हाम्रो दिदीले मलाई पनि एउटा चिसो दिनुभयो।
बढिरहेको छ। यो वास्तवमा एउटा ऐतिहासिक काम भइरहेको।
यता यता दाइ।
यसरी यो ढुङ्गे कला पार्क लाई चाहिँ बनाउनुको निम्ति यो टिकट घर र क्यान्टिन घर बनाउनुको निम्ति पनि एकजना दाताले नै लगभग 9 लाख रुपियाँ दिनुभएर त्यो काम जे बनाउनुको लागि पैसा दिनुहुन्छ त्यसको लागि हामी प्रयोग गर्दैछौँ र प्राय सम्पूर्ण यहाँ काम गर्नुहुनेहरूलाई चाहिँ त
आज हाम्रो यहाँ लेक्चर पनि आउनु भएको छ, उहाँलाई धन्यवाद छ, अत्यन्त धेरै उहाँ एकदमै सपोर्ट गर्नुहुन्छ।
हजुर रमाइलो छ, राम्रो छ। हजुर
उहाँको चाहिँ पोजिटिभ जुन खालको सोच छ त्यसलाई चाहिँ म एकदमै सल्युट गर्छु होला।
हजुर हजुर।
जे भए पनि खानु पाइए भयो। ल धन्यवाद। हाम्रो दुर्गा लक्ष्मी र गङ्गा छोरीको तर्फबाट खाइयो है।
ल हेर्नुहोस्, ल खाजा चिसो हजुर, गर्मीमा होइन त,
तर सधैँ पनि ल्याउनु भएको हो। अब हजुर आज मात्रै ल्याए जस्तो सधैँदेखिको धन्यवाद है।
होइन जे भए पनि अब यसरी ल्याइदिइराख्नुहुन्छ होइन खाजाको रूपमा। तपाईँहरू यहाँ निरन्तर लागिराख्नु भएको छ नि होइन,
हामी चाहिँ अब यो श्रम चाहिँ नभनौँ, हाम्रो के अरे हाम्रो रोजगारी नै छ, लागिराखेको छौँ।
रोजगारी नि जेस अब आफ्नो ठाउँ बनाउनुको लागि त एउटा कम पारिश्रमिक लिएर पनि काम गरिराख्नु भएको छ नि त होइन र? ल तपाईँ हाम्रै ठाउँ बन्ने हो होइन। ल यसरी चाहिँ उहाँहरूलाई चाहिँ केही पारिश्रमिक दिएर पनि लगाइएको छ भन्ने कुरा गर्दै हुनुहुन्छ। र यसरी खाजाको रूपमा चाहिँ दिदीबहिनीहरूले चाहिँ गाउँबाट चाहिँ यसरी ल्याएर चाहिँ बाँड्दै हुनुहुन्छ। आमा सन्दुक रुइत, डाक्टर सन्दुक रुइतको प्रतिमूर्ति जस्ताको तस्तै राखिएको छ। उतापट्टि बल्बमा कुलमान घिसिङ र उतापट्टि किताबमा चाहिँ वाइफाई, वायरलेस वाइफाई बनाउनु हुने हाम्रा डाक्टर वैज्ञानिक महावीर पुनदेखि लिएर यसरी चाहिँ ढुङ्गामा चाहिँ विभिन्न विभिन्न हेर्नुहोस् यी खेलाडीहरूकादेखि लिएर कौशल, कला कौशलताको पनि प्रदर्शन यहाँ भइरहेको छ। एउटा कलाको पनि सम्मान भइरहेको छ। ढुङ्गे कला पार्कमा ढुङ्गै ढुङ्गाले बनेको यो खेर गइरहेको ढुङ्गालाई चाहिँ कलात्मक तरिकाले चाहिँ डिजाइन गरेर यहाँ राष्ट्रिय गान पनि लेखिएको छ, नेपालको राष्ट्रिय झन्डा। ल हेर्नुहोस्, यसको पूर्ण रूपमा चाहिँ यसको इनिसिएसन हाम्रा धरानका वडा नम्बर 4 का वडा अध्यक्षज्यू धनबहादुर राईज्यूलाई जान्छ। ल म तपाईँहरूलाई यो ढुङ्गे कला पार्कको जुन यो परिसरमा फेरि पनि सर र जे जति यहाँ निर्माण भइरहेका छन् त्यो कुराहरू पनि म देखाइ नै रहेको छु। ल यो चौतारीहरू पनि ढुङ्गै ढुङ्गाले छापिएर पुरा लोकल ढुङ्गा हैन छापिएर बनाइएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ यो पार्क पनि एउटा घुम्न लायकको पार्क, घुम्न आउन कम्तीमा एकपटक चाहिँ आउनै पर्ने पार्क बनेको छ। ल हेर्नुहोस्, एउटै ढुङ्गामा विभिन्न आकृतिहरू, मेयर हर्क साम्पाङज्यूको आकृति, पानी पाइपबाट पानी झरिरहेको आकृति। ल हेर्नुहोस्, जस्ताको तस्तै जस्ताको तस्तै बनाइएको छ। सुवर्ण नेम्वाङको डायरी भनेर यो मेयरज्यूले पनि, हाम्रो धरानका मेयर हर्क साम्पाङज्यूले पनि यो पार्क बनाउनको लागि चाहिँ अत्यन्तै सपोर्ट गर्नु भइरहेको छ। ल एउटा यहाँ नयाँ बनेको एउटा प्रतिमूर्ति रहेछ, आमाको सपना। आफ्नो आमाले सधैँ पनि आफ्नो नानीहरूलाई सानै देख्छ, तर नानी ठुलो भइसकेको हुन्छ भन्ने एउटा प्रतिमूर्ति यहाँनिर बनेको रहेछ। हेर्नुहोस्, आमाको काखमा सानो बच्चा लिइरहेको हुन्छ, तर आमाले आफ्नो बच्चालाई सानै देखिरहन्छ, तर आफ्नो छोरा नानीहरू ठुलो भइसकेको हुन्छ भन्ने कुरा पनि यहाँनिर देखाइएको छ। यसरी विभिन्न ढुङ्गामा कुदिएका जस्ताको तस्तै हेर्दा पनि हेरिरहँ जस्तो लाग्ने यो ढुङ्गे कला पार्क निर्माण भएको छ। र यसको लागि चाहिँ आज अध्यक्षज्यूको पनि केही कुराहरू प्रतिक्रिया पनि लिन पाइयो। किरण चेम्जोङ नेपालको राष्ट्रिय फुटबलका कप्तान हुनुहुन्छ। उहाँ किप्परको रूपमा हेर्नुहोस् जस्ताको तस्तै कुदिएको छ। त्यसै गरी यहाँ अन्य विभिन्न आकृतिका यहाँ कलम किताब बनाइएको हेर्नुहोस्, यो जस्ताको तस्तै प्रतिमूर्ति सायद यो दाताहरूले दिएको उहाँहरूको पनि प्रतिमूर्ति बनाइएको हुन सक्छ। ल हेर्नुहोस् त, यो फागुनन्द, सायद यो फागुनन्दको एकदम मूर्त रूप दिइएको छ। यो चाहिँ हाम्रो राष्ट्रिय विभूतिको रूपमा पनि उहाँलाई लिइन्छ, फागुनन्द लिङ्गदेन। त्यसै गरी यहाँ श्रीजङ्गाको पनि यहाँ बनाइएको छ। ल यसको पछाडिपट्टि यो बनाइदिने सायद दाताहरूको पनि प्रतिमूर्ति हुन सक्छ यो, त्यही नै भन्ने कुरा पनि सुनिएको छ। ल हेर्नुहोस्, यसरी एउटा खेर गइरहेको ढुङ्गाहरूलाई पनि एउटा कलाकारको हातमा पर्यो भने यस्तो आकर्षक डिजाइनका प्रतिमूर्तिहरू बन्न सक्दा रहेछ भन्ने कुराको प्रमाण यो धरानमा, धरान वडा नम्बर 4 मा, धरानका 4 नम्बर वडाका वडाध्यक्षज्यूले जुन यो प्रयास गर्नुभएको थियो, यहाँ विगतमा आजभन्दा 2-3 महिना अगाडि आउँदासम्म पनि झाडी मात्रै थियो भने अहिले यसलाई यस्तो कौशल, कला कौशलताको रूप दिएर चाहिँ यसलाई चाहिँ एकदम अत्यन्तै रमणीय दृश्य, रमणीय सुन्दर घुम्ने ठाउँ पनि बनिसकेको छ। यहाँ कुनै कुनै ढुङ्गामा अझै पनि कुद्ने कामहरू भइ नै रहेका रहेछन्। यो के हो, सायद के प्रतिमूर्ति बनाउन लागि होला। ल हेर्नुहोस्, यस्तो अमूर्त रूपमा रहेको ढुङ्गामा कलाकारहरूले चाहिँ कुदेर यसलाई डिजाइन दिएर चाहिँ विभिन्न आकृतिहरू बनाइन्छ। मात्र एउटा ढुङ्गाको डल्लो छ यहाँ, अब यसलाई पनि केही आकृति दिन लागिराखिएको छ। ल हेर्नुहोस्, यहाँनिर सायद यो लेडिज फुटबल खेलाडी हुनुपर्छ। ल यसरी विभिन्न फुटबल खेलाडीहरूदेखि लिएर विभिन्न विभूतिहरूकोदेखि लिएर र यहाँ आवश्यक के अरे विभिन्न ठुला व्यक्तित्वहरू जुन राष्ट्रको लागि चाहिँ सम्मान गर्नुपर्ने व्यक्तित्वहरूको पनि यहाँ यसरी कला ढुङ्गामा कुदिएको छ र यो सयौँ हजारौँ वर्षसम्म पनि यो सायद यो ढुङ्गामा कुदिएका प्रतिमूर्तिहरू रहि नै रहनेछन्। यसको लागि धरानका मेयरदेखि लिएर वडा नम्बर 4, विशेष गरी वडा नम्बर 4 का वडा अध्यक्षज्यू हाम्रो धनबहादुर राईज्यूलाई चाहिँ हामीले नमन गर्नै पर्छ। उहाँको एउटा इनिसिएसनमा, उहाँको एउटा परिकल्पनामा बनेको यो ढुङ्गे कला पार्क एकपटक जो कोही पनि हेर्न घुम्न आउनुहोला। हस्त Sanjeev Das vlog share, like and subscribe गर्दै गर्नुहोला। धन्यवाद।
मेरो काठ उता उता लैजा लैजा भन्नु।
यो ढुङ्गा माटो कहाँदेखि ल्याउनु भएको?
यो सेफ्टी ट्याङ्की आज मेरो छ नि, म त त्यहाँ गएन फाइन हान्छ नि। अस्ति यो ढलाइमा अनि थुन्सेमा कसरी लिएर आएको होइन, रमन चामलिङको माथि छोरीको।
कतिखेर जानुहुने काका?
अब कतिखेर जाने जानु त जानुपर्छ। म त थुन्सेमा लिएर आएको छ अस्ति, अनि मेरो घरको बिहामा जस्तो आएको छ त्यस्तो विकास गामा। अनि